हे शङ्कर भोले बाबा, अब मलाई वरदान दिनुहोस्, किनकि हजुर र हजुरको आराधना गर्नु नै विष्णुको आराधना हो। हेर्नुहोस्, त्यही सम्झेर नै मैले हजुरको स्मरण गरेकी हुँ, नभए मलाई दोष लाग्थ्यो। नभए पतिको रूपमा अर्कालाई सम्झिनु हुँदैन। नारीको त पति एउटा हुन्छ नि, अर्कालाई किन सम्झिने? हजुर र विष्णु र शिवमा भेद छैन भनेर नै मैले हजुरको स्मरण गरेको हुँ। हेर्नुहोस्, यहाँ के भन्नुहुन्छ? जसले भगवान कृष्ण र शिवजी, विष्णु भक्तहरूले पनि शिवलाई मान्नुपर्छ, शिव भक्तहरूले पनि भगवान नारायणको आराधना गर्नुपर्छ। जब उहाँले प्रमाण दिँदै हुनुहुन्छ, भगवान लक्ष्मीजीले शिवजीलाई प्रमाण दिएर भन्नुहुन्छ, जब मेरा पतिदेव एकपटक एकान्तमा पद्मासनमा बसेर ध्यान गर्न लाग्नु भएको थियो, मलाई आश्चर्य लाग्यो, मेरो पतिदेव भन्दा त अर्को ठुलो कोही छैन, उहाँले कसलाई ध्यान गर्नुभयो होला भन्ने मलाई शङ्का उत्पन्न भयो भन्नुहुन्छ। लक्ष्मीजी भन्दै हुनुहुन्छ, हे जगन्नाथ, हजुरले पनि कसको ध्यान गर्ने, हजुरले कसको ध्यान गर्ने हो? मलाई यसमा शङ्का लागेको छ, हजुरले मलाई यो शङ्कालाई निवारण गरिदिनुहुन्छ। नारायणले के भन्नुभयो? म त पार्वतीका पति शङ्करलाई सदा हृदयमा ध्यान गर्दछु। हेर्नुहोस् त, शिवजीले विष्णुको ध्यान गर्नुहुन्छ, विष्णुले शिवजीको ध्यान हुन्छ। उहाँले के भन्नुहुन्छ? शिवस्याहं प्रिय प्राण, शिवको प्रिय प्राण म हुँ, मेरो प्राण हेर्नुहोस् शिवजी हुनुहुन्छ। हेर्नुहोस्, लक्ष्मीजीको प्रश्नको उत्तर नारायणले दिनुभयो, जसले भगवान शङ्करको द्वेष गर्दछ, भगवान शङ्करलाई त मसान घाटमा बस्ने, चिताको भस्म लगाउने, नाकको माला लगाउने, हेर्नुहोस् दिगम्बर भनेर जसले भगवान शङ्करलाई निन्दा गर्छ भने ऊ नरकगामी हुन्छ। भगवान शिवलाई कहिले पनि हेर्नुहोस्, जुन भक्तले भगवान शिवमाथि द्वेष गर्छ भने ऊ नरकगामी हुन्छ। हेर्नुहोस् भनेर यहाँ शङ्करले पनि हेर्नुहोस् आफूमा र विष्णुमा केही भेदभाव नभएको कुरा बताउनु भयो। हेर्नुहोस्, उहाँले भन्नुभयो, हे लक्ष्मी धैर्य राख्नुहोस्। हेर्नुहोस्, हजुरहरूको मिलन छिट्टै नै हुन्छ। अब नारायण अश्वको रूपमा आउनुहुन्छ र हजुरलाई सुख प्रदान गर्नुहुन्छ र पुत्र प्राप्ति भइसकेपछि हजुर वैकुण्ठमा जानुहुन्छ भनिदिनु भयो। हेर्नुहोस्, र लक्ष्मीलाई प्रणाम गरेर शिवजी जानुभयो। म अब नारायणलाई यो कुरा बताउँछु भन्नुभयो। अनि शिवजीले आफ्नो दूत वैकुण्ठमा पठाउनु भयो। हेर्नुहोस्, शिवजीले जहाँ नारायण हुनुहुन्थ्यो र उहाँ गएर दूतले भगवान शिवजीको कुरा सबै बताए। हेर्नुहोस्, र भगवान नारायण पनि अश्वको रूप धारण गरेर यमुना र तमसा नदीको तीरमा लक्ष्मीजी तपस्या गरेर बस्नुभएको थियो, त्यहाँ पुग्नुभयो। नारायण पनि घोडाको रूपमा जानुभयो, दिव्य घोडा, सुन्दर घोडा। हेर्नुहोस्, त्यहाँ जाने बित्तिकै लक्ष्मीजी अत्यन्त प्रसन्न हुनुभयो। लक्ष्मी नारायण भगवानको जय। हेर्नुहोस्, पतिदेवलाई देख्नुभयो, चिनिहाल्नुभयो आफ्नो पतिदेवलाई, हर्षका आँसु बगे। लक्ष्मी नारायणको घोडा घोडीको रूपमा मिलन भयो। हेर्नुहोस्, र उहाँहरूबाट पुत्र रत्न प्राप्त भयो। हेर्नुहोस्, लक्ष्मीजीलाई पुत्र प्राप्ति भएपछि तिमीले वैकुण्ठमा आउने छौ भनेर भगवान नारायणले भन्नुभएको थियो। अब नारायणले भन्नुभयो, अब तिमीले पुत्र यहीँ छोडिदिएर अब आफ्नो स्वरूप, त्यो लक्ष्मी स्वरूप धारण गर। तर पुत्रलाई चाहिँ लान पाउँदैनौ नि। कुनै पनि आमाले आफ्नो पुत्र छोडेर अन्त जान सक्छन् र सक्दैनन्। लक्ष्मीजीले के भन्नुभयो, ओहो भर्खर मैले पुत्रलाई जन्म दिएको छु। हेर्नुहोस्, एउटी आमालाई सन्तान त्याग्न ज्यादै कठिन हुन्छ। कसरी त्यागौँ म? मेरो नवजात शिशुलाई म छोड्न असमर्थ छु। हेर्नुहोस्, भगवान्ले होइन होइन, त्यसो होइन, यो पुत्र जन्माउनुको पनि कारण छ। यो पुत्र त मैले भक्तको निम्ति जन्माइदिएको हो। हेर्नुहोस् त, भगवान कति दयालु, आफ्नो भक्तको निम्ति पनि सन्तान जन्माइदिनुहुन्छ। हेर्नुहोस्, ययाति राजाको कथा हामीले पढेका छौँ भागवत आदि ग्रन्थमा। ययातिका पुत्र हेर्नुहोस् तुर्वसु, हेर्नुहोस्, जसको नाम चाहिँ अहिले हरिवर्मा भएको छ। उनका सन्तान हुँदैनन्, उनले ठुलो तपस्या गरेका हुन्छन्। भगवानले उनैको निम्ति पुत्र जन्माइदिनु भएको हो। हेर्नुहोस् त, भगवान कति दयालु हुनुहुन्छ। भगवानले हामीलाई धन सम्पत्ति ज्ञान मात्रै दिनुहुन्न, उहाँले सन्तान पनि दिनुहुन्छ। हेर्नुहोस्, र भगवानले सन्देश पठाउनु भयो र ती हरिवर्मा, जसको नाम के थियो त, हरिवर्मा राखिएको थियो। हेर्नुहोस्, तुर्वसुको नाम अहिले हरिवर्मा भएको थियो। उनी आएर हेर्नुहोस्, भगवानले गएर उहाँलाई भन्नुभयो, लक्ष्मीनारायणले गएर, ल है त्यहाँ पुत्र जन्मिएको छ, हामीले तपाईँलाई पुत्र जन्माइदिएका हौँ, तपाईँ त्यहाँ जानुहोस्, तमसा र यमुनाको तीरमा जानुहोस्, त्यहाँ पुत्र छन्, नवजात शिशु छन्, तिनलाई ल्याएर तपाईँहरूले पालन पोषण गर्नुहोस्। हेर्नुहोस्, गदगद भए। हेर्नुहोस्, राजा हरिवर्मा अत्यन्त खुसी भए। तुरुन्तै उनी गए। त्यहाँ बालक लक्ष्मीनारायणका सुपुत्र बुढी औँला चुसिरहेका थिए। हेर्नुहोस्, अब भगवानका पुत्र कस्ता होलान् त? उनी हात गोडा फालेर सानो शिशु खेलिरहेको थियो, मधुर मुस्कानमा थियो त्यो बच्चो। हेर्नुहोस्, त्यो बच्चोलाई उनले काखमा लिए, हेर्नुहोस्, र आफ्नो दरबारमा ल्याए। पत्नीलाई, ल हामीलाई भगवान लक्ष्मीनारायणले हामीलाई पुत्र दिनुभएको छ, हामी कति भाग्यमानी। हेर्नुहोस्, उनले सम्पूर्ण जात कर्म, जम्मै कर्म, हेर्नुहोस्, जन्मेपछि गर्नुपर्ने कर्म, हेर्नुहोस्, सबै गरिदिए उनले। हेर्नुहोस्, नामकरण संस्कार भयो। के भनिएको छ भने हाम्रो शास्त्रमा आत्मा वै पुत्र उत्पन्न, बाबा नै छोराछोरीको रूपमा उत्पन्न भएका हुन्छन्। हेर्नुहोस्, त्यसैले हाम्रो यो पुत्र लक्ष्मीनारायण नै हुन्। हेर्नुहोस्, हाम्रो पुत्र भए तापनि यी लक्ष्मीनारायणकै स्वरूप हुन्। उनले ती पुत्रको नाम के राखे? एक वीर राखे। हेर्नुहोस्, यसरी भगवानले भक्तको निम्ति पनि के दिनुभयो त? सन्तान दिनुभयो। हेर्नु त, लक्ष्मीजीले त्यत्रो कष्ट गर्नु पर्यो। भगवान आफूले कष्ट सहेर पनि भक्तको प्रिय कार्य गर्नुहुन्छ। लक्ष्मीनारायण भगवानको जय हो। हेर्नुहोस्, अब यहाँ अर्को कथा पनि जोडिएको छ। हेर्नुहोस्, ती एक वीर एक दिन वनमा गएका थिए। हेर्नुहोस्, वनमा जाँदाखेरि एकजना नारी रोइरहेको देखे। हेर्नुहोस्, उनले किन रोएको तपाईँ? हेर्नुहोस्, तपाईँ रुनुको कारण के हो भन्दाखेरि उनले के भनिन्, रैभ्य नाम गरेका एकजना राजा छन्। हेर्नुहोस्, उनकी पत्नी हुन् रुक्मरेखा। हेर्नुहोस्, र उनले उनका सन्तान थिएनन्। यहाँ भनिएको छ रैभ्यले पुत्रेष्टि यज्ञ गरे। हेर्नुहोस्, र अग्निनारायण प्रसन्न भएपछि सबै कुरा दिनुहुन्छ। हेर्नुहोस्, सूर्यनारायण जस्तै हो अग्नि नै पनि। श्रद्धां मेधां यश प्रज्ञां विद्यां बुद्धिं बलं श्रियं तेज आयुष्यमारोग्यं देहि मे हव्यवाहना। हेर्नुहोस् त, अग्निनारायण प्रसन्न हुनुभयो भने हामीले धन सम्पत्ति, तेज, आयु, आरोग्यता सबै प्राप्त गर्न सक्छौँ। र यी रैभ्य नामक जुन धार्मिक राजा थिए, उनले यज्ञ गरे, पुत्रेष्टि यज्ञ। अग्निनारायण प्रसन्न भएर अग्निबाट बालिका प्रकट भइन्, जसरी द्रौपदी प्रकट भएकी थिइन्। हेर्नुहोस्, दिव्य माला लगाएर नै उनी प्रकट भएकी थिइन्। हेर्नुहोस्, उनको प्रकट भएपछि उनको जात कर्म संस्कार गरियो, नामकरण पनि गरियो। उनको नाम के राखियो? एकाबली। हेर्नुहोस्, अग्निबाट प्रकट भएकी, अग्निले के दिनुहुन्न? हेर्नुहोस् त, ती एकाबली राजाकी सुपुत्री, रैभ्य राजाकी। हेर्नुहोस्, उनी बढी ठुली हुँदै गइन्। उनी कमललाई मन पराउँथिन्। कमलमा लक्ष्मीजी बस्नुहुन्छ। अग्निनारायणबाट प्रकट भएकी ती पनि लक्ष्मी स्वरूपा नै थिइन्। हेर्नुहोस्, र उनी ठुलै हुँदै गइन्। कमलको फुल भनेपछि उनलाई अत्यन्त मन पर्थ्यो कमलको फुल। र उनी सरोवरमा जान्थिन्। जहाँ जहाँ सरोवर छ, जहाँ जहाँ तलाउ छ, ठुल्ठुला सरोवरहरू, हेर्नुहोस्, र टाढा टाढा पनि जान्थिन् कमलको फुल हेर्नको लागि। पिताजीले दरबारमै तलाउहरू बनाइदिएका थिए, तर उनलाई त्यसले मात्रै चित्त बुझ्दैन थियो। पिताजीले तिमी यहीँ बस, तिमी राजकुमारी बाहिर जानु हुँदैन, तिम्रो निम्ति त मैले यहीँ तलाउ बनाइदिएको छु, यी कमलहरू प्रस्फुटित भएका छन्, किन जाने भन्दा पनि उनी कमलको पुष्प देखेर अत्यन्त मोहित हुन्थिन्। हेर्नुहोस्, टाढा गएकी थिइन्। एकचोटि मन्त्रीकी छोरी पनि यशोवती, हेर्नुहोस्, यिनी एकाबली सँगसँगै उमेरका थिए यिनीहरू। यशोवती एउटी साथीलाई लिएर, केही अङ्गरक्षकहरू लिएर एकाबली टाढा जङ्गलमा गइन्। त्यहाँ सरोवरहरू थिए, रक्षक पनि थिए, तर दैव संयोग त्यहाँ कालकेतु नामक दानव आइपुग्यो। हेर्नुहोस्, एकाबलीलाई देख्यो उसले। त्यहाँ थिए रक्षक पनि, तर कालकेतुले, हेर्नुहोस्, उनका रक्षक थोरै थिए। कालकेतुले के गर्यो त? एकाबलीलाई र यी दुवैलाई, मन्त्रीकी पुत्री यशोवतीलाई पनि अपहरण गरेर लग्यो। हेर्नुहोस्, लगेर उसले सुरक्षित रूपमा राख्यो। र त्यही बेलामा भगवान नारायणका सुपुत्र, हेर्नुहोस्, एक वीर पनि आइपुगे त्यो जङ्गलमा। दुवैलाई त लगिसक्यो, तर ती मन्त्रीकी छोरी यशोवती उनले देवीकी भक्त थिइन्। हेर्नुहोस्, जगदम्बिकाको भक्ति जसले गर्छ, शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। जगदम्बिकाकी भक्त थिइन् ती यशोवती। हेर्नुहोस्, जब कालकेतुले दुवैलाई लिएर गयो, सुरक्षित ठाउँमा राख्यो, यिनमा भगवानको कृपा भयो भने, भगवतीको कृपा भयो भने हेर्नुहोस्, भक्तले जे पनि गर्न सक्छन्। उनले एकाबलीलाई कसरी कालकेतुको पन्जाबाट छुटाउने भनेर उनले देवीको स्मरण गरिन् र उनी ती आफ्नै राजकुमारीलाई ती कालकेतुले एउटा बन्दी बनाएर राखेको थियो, त्यो ठाउँबाट निस्किएर उनी एउटा वनमा पुगिन्। संजोग एक वीर पनि त्यहीँ आएका थिए। हेर्नुहोस्, यशोवतीको आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेका थिए। उनले सोधे, किन रोएकी छौ हे देवी, तिमी किन रोएको, तिम्रो आँखामा अश्रुधारा किन भन्दाखेरि उनले सम्पूर्ण वृत्तान्त बनाइन्। हेर्नुहोस्, कसरी मेरी राजकुमारीलाई कालकेतुको पन्जाबाट निकाल्न सकिन्छ। हेर्नुहोस्, र यसो भनिसकेपछि एक वीर, ओहो, तिनलाई त्यो दुष्टको पन्जाबाट निकाल्नु मेरो कर्तव्य हो भने। र उनले सबै भने र उनले कालकेतुले यिनलाई फकायो भने हेर्नुहोस्, अब मलाई वरण गर, हेर्नुहोस्, यो राज्य तिम्रो हुन्छ, तिम्रो म दास हुँ, यसरी फकाउँछन् नि। हेर्नुहोस्, तिम्रो दास भएर बस्नेछु, यो सुख शैलमा बस। उनले भनिन्, म स्वतन्त्र छैन, हेर्नुहोस्, म पिताको अधीनमा छु। हेर्नुहोस्, म अहिले मेरो पिताजीले जसलाई दिनुहुन्छ, म स्वतन्त्र स्वेच्छाचारिणी होइन, जे मन लाग्छ त्यो म गर्ने नारी होइन भन्दिन् एकावलीले। मेरा पतिदेवले पहिले नै एक वीरलाई दिन, उनी हैहय वंशीय थिए, मेरा पतिदेवले यिनै एक वीरलाई दिन एउटा वागदान गरिसक्नु भएको छ। अब म कसैकी पत्नी भइसकेकी छु मानसिक रूपमा, मैले पनि एक वीरलाई नै पत्नी मानेको छु, किनभने मेरा पिताजीले एक वीरलाई नै जामाता ज्वाइँ नारायण मान्नु भएको छ। त्यसैले हे कालकेतु, तेरो पत्नी बन्न म सक्दिनँ। हेर्नुहोस्, एकावलीले भनिन् कालकेतुलाई त्यही कुरा यशोवतीले कसलाई भने, एक वीरलाई त्यो वनमा भन्दिन्। उनले भने एक वीर भनेको म नै हुँ। हेर्नुहोस्, ओहो, मेरी पो पत्नी रहेछन् उनी। हेर्नुहोस्, एकावली त पिताजीले नै मलाई अर्पण गरिसक्नु भएको रहेछ, अब तिनलाई छुटाउनु मेरो जिम्मेवारी हो। हेर्नुहोस्, सारा सेनाको लस्कर लिएर एक वीर कालकेतुको नगरमा पुगे। खुब सुरक्षा गरेर राखिएको थियो। हेर्नुहोस्, एकावलीलाई ठुलो घेरामा राखिएको थियो सुरक्षा दिएर। ठुलो जमात आएको देखेर कालकेतुका दूतहरू पनि डराए, को आउँदैछ यस्तो डरलाग्दो। अनि कालकेतुले सोध्यो एकावलीलाई, को हो यो? तिम्रा पिताजी तिमीलाई दिन त आउनु भएको होइन? उनले के भने, तपाईँले त मलाई बन्दी बनाउनु भएको छ, म कसरी थाहा पाऊँ। हेर्नुहोस्, जब एक वीर आए, कालकेतु र एक वीरका बिचमा घमासान युद्ध भयो। कालकेतुलाई एक वीरले मारे। हेर्नुहोस्, र उनी एउटा शिविरमा बसेका थिए र एकावली त्यहाँ गइन्। उनले भनिन्, अहिले मलाई मेरा पिताले तपाईँलाई अर्पण गर्नुभएको छैन, कन्यादान गर्नुभएको छैन, कन्यादान नभएसम्म म हजुरकी पत्नी हुन सक्दिनँ। हेर्नुहोस्, अनि एक वीरले के गर्यो त, के गरे उनले, जहाँ थिए रैभ्य राजा त्यहाँ एकावलीलाई लिएर गए। यसरी लक्ष्मी पुत्र एकवीर र धार्मिक राजा रैभ्य की सुपुत्री एकाबलीको धुमधामसँग शास्त्रीय विधिले, हेर्नुहोस्, शुभ साहित्यमा राजा रैभ्यले आफ्नी छोरी एकाबलीसँग एक वीरसँग उनको वैवाहिक सम्बन्ध कायम गरिदिए। लक्ष्मीनारायण भगवानको जय हो।
जय हो,
आँखालो
जय हो। जय बोलो हरिहर भगवानको, राजा सर्वेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथको जय।
आँखा लोभी हजुर, आँखा लोभी हजुर, मन पापी किन, धर्म छोडेको बाटो नहिँड हजुर, धर्म छोडेको बाटो नहिँड।
धर्म छोडेको बाटो नहिँड,
आँखा लोभी हजुर मन पापी किन, आँखा लोभी हजुर मन पापी किन, धर्म छोडेको बाटो नहिँड हजुर, धर्म छोडेको बाटो नहिँड हजुर, धर्म छोडेको बाटो नहिँड।
धर्म छोडेको बाटो नहिँड, अरे धर्म छोडेको बाटो नहिँड, धर्म छोडेको बाटो नहिँड।
जय हो।
राधे
जन्मेपछि हजुर मर्नु नै पर्ने, जन्मेपछि हजुर मर्नु नै पर्ने, बुढेसकाल भुलौ अब के गर्ने हजुर, बुढेसकाल भुलौ अब के गर्ने।
हरे बुढेसकाल भुलौ अब के गर्ने,
जन्मेपछि हजुर मर्नु नै पर्ने, जन्मेपछि हजुर मर्नु नै पर्ने, बुढेसकाल भुलौ अब के गर्ने हजुर, बुढेसकाल भुलौ अब के गर्ने, हामी बुढेसकाल भुलौ अब के गर्ने।
जन्मेपछि हजुर बुढेसकाल हरे बुढेसकाल भुलौ अब के गर्ने, बुढेसकाल भुलौ अब के गर्ने।
जय हो, जय शम्भो।
राधे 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 राधे।
विपत्तिमा हजुर राम राम भन्छौँ,
विपत्तिमा हजुर राम राम भन्छौँ,
हजुर राम राम भन्छौँ, सुख छँदा प्रभुलाई बिर्सन्छौँ, हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
विपत्तिमा हजुर राम राम भन्छौँ,
विपत्तिमा हजुर राम राम भन्छौँ,
हजुर राम राम भन्छौँ, सुख छँदा प्रभु बिर्सन्छौँ, हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ, हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ, हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
जय हो। सुख छँदा चाहिँ प्रभुलाई बिर्सिनु भएन है, यही भन्दैछ हाम्रो भजनले। जय श्री रामचन्द्र भगवानका जय हो।
संसारमा हरि
तिम्रो ऋण तिर्नलाई सकिन, मैले तिम्रो ऋण तिर्नलाई सकिन, हरि तिम्रो ऋण तिर्नलाई सकिन।
हरे तिम्रो ऋण तिर्नलाई सके,
जय शम्भो। प्रभु तिमी हरि साह्रै नै दयालु, प्रभु तिमी हरि साह्रै नै दयालु, बाँकी जीवन के गरी सम्हालौँ, हजुर बाँकी जीवन के गरी सम्हालौँ।
प्रभु तिमी हरि साह्रै नै दयालु, प्रभु तिमी हरि साह्रै नै दयालु, बाँकी जीवन के गरी सम्हालौँ, हरे बाँकी जीवन के गरी सम्हालौँ, मैले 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 बाँकी जीवन के गरी सम्हालौँ।
बाँकी जीवन के गरी सम्हालौँ, मैले बाँकी जीवन के गरी सम्हालौँ, मैले बाँकी जीवन के गरी सम्हालौँ। जय शम्भो।
श्रीमद् देवी भागवत महापुराणको हामी श्रीमद् देवी भागवत जगदम्बिका भगवतीको दिव्य चरित्रहरू श्रवण गर्दैछौँ। मानिस कोही पनि मोहबाट छुट्न सक्दैन। भनिन्छ नि, असली घर छ अन्तै, खाली रित्तै छ अहिले। हाम्रो यो असली घर हो त? होइन, यहाँ त थोरै दिनका पाहुना हौँ हामी। हेर्नुहोस्, हाम्रो वास्तविक घर त अन्तै छ। अब हामीले के के प्रतिज्ञा गरेर आएका हौँ आमाको गर्भबाट, होइन? हेर्नुहोस् त, कति धरतीमा आएपछि हामी राम्रो काम गर्छौँ, राष्ट्रको निम्ति केही गर्छौँ, धर्मको निम्ति केही गर्छौँ, कति प्रतिज्ञा गरेर आएका छौँ। असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैले। उही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यहाँ सत्कर्म गरेपछि यही सत्कर्म नै भोलि उहाँ हाम्रो बस्ने खाने सबै व्यवस्थापन हुन्छ। हेर्नुहोस्, यही गर्नु पर्यो। यो भूमण्डल, यो पवित्र धाम, नेपाल जस्तो पवित्र धाम कहीँ पनि छैन। हेर्नुहोस्, विश्वमा नेपाल जस्तो सुन्दर देश अन्त छैन। किन? किनकि यहाँ भगवान पशुपतिनाथ हुनुहुन्छ, जगतलाई मुक्ति दिने मुक्तिनारायण हुनुहुन्छ। भोला शङ्करको अपूर्व महिमा लीला यही देख्दछु, श्री नारायणको रहस्यमय ती गाथा यही भेट्दछु। हेर्नुहोस् त, भोला शङ्कर विश्वको सर्वोच्च शिखर हाम्रो देश नेपालमा छ। हेर्नुहोस् त, हाम्रो शान हो, हामी नेपालीको हो, त्यो हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस्, नेपालमा जन्म लिनु भनेको हजारौँ लाखौँ वर्षको तपस्यापछि मात्रै यो देवभूमि, यो सिद्धभूमि, यो तपोभूमिमा जन्म लिन पाइन्छ। हेर्नुहोस्, जगतलाई मुक्ति दिने मुक्ति नारायण यहाँ हुनुहुन्छ। काली शक्ति विचित्र मोहका कथा छन् मुक्तिका धाममा, लीला नाम र रूप छन् जति जहाँ मिल्छन् यसै ठाउँमा। गौरीको भूमि हो, भगवान शङ्करको ससुराली पनि यही हो, भगवान शङ्करको वासस्थान पनि यही नै हो। हेर्नुहोस् त, त्यो भूमिमा हामीले जन्म लिन पाएका छौँ, हो कि होइन? हेर्नुहोस् त कस्तो देवभूमि रहेछ। हेर्नुहोस्, किनकि यहाँ के छैन त? कालीको जलधार बग्छ नदी सुम्दै हिमाली धारा। हाम्रा काली गण्डकी बगेकी छन् त्यहाँबाट, जहाँ सुन फल्ने नदी विश्वमा काहीँ छ भने हाम्रो राष्ट्र नेपालमा छ। शालिग्राम, शालिग्राम भनेका नारायण हुन् कि होइनन्? हेर्नुहोस्, शालिग्राम भनेको नारायण हुनुहुन्छ। नारायण बस्नुहुन्छ गण्डकीको धारमा। गण्डकीमा शालिग्राम पाइन्छ, विश्वमा काहीँ पनि पाइँदैन, हाम्रै देश नेपालमा छ त्यो पनि। हेर्नुहोस् त, त्यस्तो भूमि पो हो त हाम्रो। यहीँ गायत्री मन्त्र प्राकट्य भएको थलो पनि यहीँ हो। कोशीको तटमा कठोर तपले संसारलाई दिए, गायत्री जप मन्त्र सिद्धि बलले त्यो हिन्दूले नै लिए। विश्वामित्र समस्त हिन्दूगणका सम्मान्य छन्, वन्द्य छन्, ती नेपाल विभूति हुन् जगतमा सर्वत्र सम्पूज्य छन्। हेर्नुहोस् त, गायत्री मन्त्र हेर्नुहोस् जुन जप्छन् नि, जसले गायत्री मन्त्र जप्ने अधिकार वालाले है, हेर्नुहोस् गायत्री मन्त्र जसले जप्नुहुन्छ त्यो गायत्री माता प्राकट्य भएको पनि हाम्रै कुशेश्वर। कुशेश्वर थाहा छ? आदि ज्योतिर्लिङ्ग, 64 ज्योतिर्लिङ्गहरूमध्ये पहिलो ज्योतिर्लिङ्ग। हेर्नुहोस्, सुनकोशीको किनारमा हुनुहुन्छ। त्यही विश्वामित्रले तपस्या गरेर गायत्री माता प्रकट गरेको हुन्, गर्नुभएको हो। विश्वामित्र समस्त हिन्दूगणका सम्मान्य छन्, वन्द्य छन्, ती नेपाल विभूति हुन् जगतमा सर्वत्र सम्पूज्य छन्। जसले गायत्री मातालाई प्रकट गर्यो ती नेपालका विभूति हुन् कि होइनन् त? तर विडम्बना, हाम्रो नेपालमा रुखबाट लड्यो भने पनि विभूति भनेर घोषणा गरिन्छ, बाहिर हिँड्यो भने एउटा एक्सिडेन्टमा परेर मऱ्यो भने पनि त्यसलाई एउटा एउटा पार्टीले विभूति भनेर घोषणा गर्छन्। जसले गायत्री प्रकट गर्यो त्यसलाई विभूति भनेर घोषणा गरिनुपर्छ कि पर्दैन? हाम्रा नेताजीहरू पनि आउनु भएको छ, अब यसमा उहाँहरूले पहल गर्नुपर्छ, पर्छ कि पर्दैन? हेर्नुहोस्, जसले गायत्री मातालाई प्रकट गर्यो विश्वामित्र, हेर्नुहोस् विश्वामित्रले नै हो रामलाई जनकपुर धाम लानु भएको हो कि होइन? उहाँकै कारणले माता सीताजीसँग विवाह भयो श्री रामको। हाम्रै धराकी सुपुत्री हुनुहुन्छ सीता माता। हेर्नुहोस् त, पार्वतीको भूमि, सीताको भूमि, हामीले पनि यहीँ जन्म लिएका छौँ। कति गर्वको कुरा हो, कस्तो हर्षको कुरा हो। हेर्नुहोस् त, त्यसैले विश्वामित्रलाई जसले गायत्री प्रकट गर्नुभयो ती नेपालका विभूति भएको हुनाले नेपाल सरकारले पनि विश्वामित्रलाई के गर्नु पर्यो त? विभूति भनेर घोषणा गरिनु पर्दछ। जसले राष्ट्रमा केही योगदान गरेको हुँदैन उसलाई चाहिँ विभूति भनेर घोषणा गरिन्छ। जसले गायत्री मातालाई प्रकट गर्यो त्यसलाई विभूति घोषणा गरिनुपर्छ कि पर्दैन? पर्छ। हेर्नुहोस्, तिने हुन् जगतमा सर्वत्र सम्पूज्य छन्। हेर्नुहोस् त, त्यस्तो भूमि हो यो। त्यसैले यो नेपाल सामान्य होइन। यो मुक्ति स्थलमा सबैजनाहरू आउन् गरून् वन्दना। सबै विश्वका व्यक्तिहरूले यहाँ आउनै पर्दछ। नेपालको त एउटा धुलो पनि पवित्र छ। यहाँको धुलो जहाँ शिवजीको क्रीडास्थल, माता पार्वतीको क्रीडास्थल, सीताको क्रीडास्थल, यो देवभूमि नेपाल यो मुक्तिस्थल हो। यहाँ नआएसम्म कसैको मुक्ति हुँदैन। हेर्नुहोस्, यस्तो स्थल हो यो। यो मुक्ति स्थलमा सबैजनाहरू आउन् गरून् वन्दना, हाम्रो गौरव विश्वमै छरिरहन्। नेपालको गौरव सबैले छर्नु पर्दछ। हाम्रो छ यो कामना, हामी नेपालीको कामना त्यही होइन, हाम्रो गौरवलाई विश्वमै फैलाउनु पर्छ। हामी नेपाली वीर गोर्खाली हौँ। हेर्नुहोस् त, काला पानीको युद्धमा हाम्रा नारीहरूले कसरी वीरता प्रदर्शन गरेका थिए। यहाँका नारीहरू वीराङ्गना हुन्, वीराङ्गना। पानी नखाइकन कति दिनसम्म बसे, शत्रुलाई, त्यो ब्रिटिस सेनाहरूलाई आचु आचु गरेर भगाए हाम्रा नेपाली नारीहरूले। हेर्नुहोस् त, उनीका सन्तति होइनौँ त हामी। हेर्नुहोस् त कस्ता नारी थिए हाम्रा देशमा। के बोलेर सकिन्छ मुक्तिपतिको लीला कथा पावन। त्यो मुक्ति नारायण भगवानको जति वर्णन गरे पनि हामी वर्णन गर्न सक्दैनौँ मुक्ति नारायण भगवानको। यो मेरो मनकुञ्जमा रमिरहुन् ज्ञानीहरूका धन। हेर्नुहोस् त, त्यसैले नेपाल मुक्तिस्थल हो। मैले भनिरहेको छु, हामी चार धाम किन नजाउँ, 12 ज्योतिर्लिङ्गको दर्शन किन नगाउँ। जहाँ गएर पनि चार धामको दर्शन गरे पनि, 12औं ज्योतिर्लिङ्गको दर्शन गरे पनि, जबसम्म भगवान पशुपतिनाथको दर्शन गर्दैनौँ तबसम्म हामीले तीर्थ गएको फल प्राप्त हुँदैन। भगवान पशुपतिनाथको हेर्नुहोस्, त्यस्तो मुक्तिस्थल हो हाम्रो नेपाल, सामान्य होइन। हामीले विदेश जान पाइएन, भिसा लागेन भनेर पिर गर्नु पर्दैन। हामी भाग्यमानी हौँ, किनकि हामी नेपालमा बस्न पाएका छौँ, हाम्रो भिसा लागेन। के भयो त, कति राम्रो कुरा। हामीले त रमाउनु पर्छ। रोएको देख्छु क्या म, भिसा लागेन भने रोएको पनि देखेकी छु मैले। भाग्यमानीको भिसा लाग्दैन। हेर्नुहोस् कति दुःख छ, विदेशमा सुख छ र छैन सुख। नेपालमा जस्तो आनन्द सुख संसारमा कहीँ पनि छैन। हेर्नुहोस्, यो नेपाल त तपस्थली हो, नेपाल आफैमा तपस्थली हो। थोरै तपस्या गरे पनि फलीभूत हुन्छ। हेर्नुहोस् त, यही कोल्टोमा जड भरतले हो तपस्या गरेको। भरत राजा भरतले हाम्रै देशमा यही कालीगण्डकीमा तपस्या गरेका हुन् र तिनै भरतको नामबाट भारत नाम रहन गएको हो। हेर्नुहोस्, अहिले भारत भन्छौँ नि हाम्रो छिमेकी मुलुक, यिनै हाम्रै देशमा तपस्या गरेका भरतको नामबाट भारत रहन गएको हो। हेर्नुहोस् त, अनि यो भूमि कति सिद्धस्थल रहेछ त, कस्तो सिद्ध भूमि रहेछ त। त्यसैले हामी नेपालीहरू नेपाल माताको सन्तान भएकोमा हामीले गर्व गर्नुपर्छ। नेपाल माताको, गौ माताको, वैदिक सनातन हिन्दू राष्ट्रको।
जय जय।
अब म फेरि कथातिर जोड्दैछु। हेर्नुहोस्, मानिस जतिसुकै पनि हो छोडेर जानुपर्छ, केही छैन। धन भवन कुटुम्बा स्थायिनो नैव सन्ति, नयनगत समस्तं सुस्थिरं नास्ति किञ्चित्। अत इदमखिलं यत् दृश्य जातं न सत्यं मिति जनित विरागै चिन्त्यतां थायी तत्त्वम्। जति पनि यो आँखाले देखेको छ ती केही पनि होइनन्। थायी तत्त्व त त्यही कृष्ण नै हो, त्यही राम नै हो। सनातन देवी भनेकी तिनै दुर्गा माता हुन्, उनै भुवनेश्वरी हुन्, उनै गुहेश्वरी पार्वती हुन्। त्यसैले हामीले तिनै सनातन, तिनै शाश्वत देवी देवताको सदा चिन्तन मनन गर्नु पर्दछ। हेर्नु, अज्ञान मोह कृत मोह मदान्धकार, यो सत्सङ्गबाट अज्ञान रूप मोह, मद रूप अहङ्कार। मान्छेलाई मद आउँछ नि, म भर्खरको छु, म जवान छु, मेरो धन सम्पत्ति छ, मेरो पजेरो गाडी छ, के हो त त्यो? केही पनि होइन। सबै छोडेर जानुपर्छ कि पर्दैन? कुन बेला गइन्छ थाहै छैन। हेर्नु त, जुनसुकै बेलामा पनि जान सकिन्छ, तयार भएर बस्नुपर्छ हामीले। त्यसको लागि सधैँ सत्कर्म गर्नुपर्छ, राष्ट्र र धर्मलाई शिरमा राख्नुपर्छ, आर्यघाट सम्झेर काम गर्नुपर्छ। हेर्नुहोस्, आर्यघाट सम्झ्यौ भने मान्छेले कुकृत्य गर्दैन, भ्रष्टाचारी हुँदैन। हेर्नुहोस् ल है, त्यही आगोमा केही छैन, सबै छोडेर जानुपर्छ कि पर्दैन? सबै कुरा छोडेर जानुपर्छ। त्यही चिन्तन गरेर त्यो शाश्वत, त्यही राम कृष्ण दुर्गा आदिलाई यी भगवान यी शाश्वत हुन्, यिनलाई सम्झिनुपर्छ। यहाँ यही भनेको छ, संसारेस्मिन् बिना मोहम कोपी नास्ति शरीरवान। यो शरीरधारीहरूले कसैले पनि मोह मायाबाट टाढा जान सक्दैन। मेरो घर, मेरो गाडी, मेरो छोरा, मम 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 भन्छन् खालि, मेरो मेरो मेरो। हेर्नुहोस् त, खालि यो मोह हो, मोहलाई त्याग्न गाह्रो छ। हेर्नुहोस्, यहाँ यसै यही कुरा भन्नुभएको छ। यहाँ व्यास र नारदको संवाद छ। मैले भनिरहेको छु, श्रीमद् देवी भागवत महापुराण महर्षि वेदव्यासले जन्मेजयलाई श्रवण गराउनु भएको हो। भागवत कसले? शुकदेव स्वामीले परीक्षित महाराजलाई सुनाउनु भएको हो। उनै परीक्षितका छोरा जन्मेजयलाई महर्षि वेदव्यासले देवी भागवत महापुराण सुनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वरले त मायालाई जित्न सकेका छैनन् भने हामी जाबो मानिसले कसरी जित्न सक्छौँ? हेर्नुहोस् त, गाह्रो छ। चटक्कै घर चर सबै छोडेर हिँड्न सकिन्छ र? सकिँदैन। हेर्नुहोस् त, यहाँ कसरी मायामा कसरी मान्छे बाँधिएको छ भन्ने कुरा यहाँ देवी भागवत महापुराणमा बताइएको छ। हेर्नुहोस्, देवर्षि नारदले महर्षि वेदलाई भन्दै, उसलाई व्यासलाई भन्दै हुनुहुन्छ, हे व्यास, म पनि मेरो मुखमा खालि नारायण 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 झुन्डिरहेको हुन्छ, तर म पनि त्यो मोहमा फसेको छु। हेर्नुहोस् त, अनि मानिस त के नफसुन्, जो घर धन्दामै लागेका छन् उनीहरू नफस्ने त कुरै भएन। देवर्षि नारदले भन्दै हुनुहुन्छ, हे व्यास, एकचोटि म र पर्वत मुनि, भगवानले के भन्नुभएको छ श्रीमद् भागवत गीतामा? म देवर्षिणाम च नारदः, देवर्षिहरूमा देवर्षि भनेका नारद मात्र होइनन्, पर्वत मुनि पनि देवर्षि हुन्। थुप्रो छ देवर्षिहरूको, तर ती धेरै देवर्षिहरूमा चाहिँ नारद चाहिँ म हुँ है। हाम्रो समाजमा के भनिन्छ? कुरौटेलाई नारद भनिन्छ। नारदको ठाउँ कुरौटेले लिन सक्छ र कदापि सक्दैन। कुरौटे हुने बित्तिकै नारद भनेको भक्तलाई भगवानसँग भेट गराउने त्यो तत्त्व हो। कुरौटेले भगवानसँग भेट गराउँछ र हामीलाई गराउँदैन, मिल्दैन त्यो कुरा भनेको। हेर्नुहोस्, हामी कुरौटेलाई कस्तो नारद रहेछ भन् त्यो होइन। नारद मुनिले त भगवानसँग कहिले कंसलाई कृष्णको कुरा लगाइदिनु भयो, ए कंस, कृष्ण त जन्मिसके, त्यो ब्रजमा पुर्याइएछ, किनकि कंसलाई मार्नु परेन। त्यसरी भगवान र भक्तको बिछोड धेरै दिनसम्म हुनु हुँदैन है।
भगवानसँग भक्तको मिलन गराउने व्यक्ति हो देवर्षि नारद। त्यसैले त देवर्षिणाम च नारद अहम, देवर्षिहरूमा म नारद हुँ भन्नुहुन्छ। यहाँ नारदले भन्दै हुनुहुन्छ व्यासलाई, हेर म पनि त मोहमा फस्या छु। एकचोटि म र पर्वत मुनि यही हाम्रो भारतवर्ष, यही नेपाल आदि देशमा घुम्दै आउनुभयो, कस्तो रहेछ त, जाउँ न आज पृथ्वी लोकका मान्छेहरू के के गर्दै रहेछन्, कतिको भगवान्लाई सम्झिन्छन् कि सम्झिँदैनन्, आज जाउँ भनेर पर्वत मुनिलाई लिएर आए। हेर्नुहोस्, र उनीहरूले के प्रतिज्ञा गरे, हे पर्वत मुनि, हामी दुईजना सँगै आएका छौँ, सबैले मनको कुरा चाहिँ खुलस्त बताउनु पर्छ है। तिमीले राम्रो कुरा नराम्रो कुरा जे कुरा मनमा आउँछ दुवैले दुवैलाई बताउने। हेर्नुहोस्, प्रतिज्ञा गरे यिनीहरूले, कुनै पनि दुईजनामा गोपनीय कुरा हुनु हुँदैन नि। ल ठिक छ, म प्रतिज्ञाबद्ध छु भने दुवैले। हेर्नुहोस्, र जे कुरा हुन्थ्यो मनमा के कुरा आयो भने आज यस्तो भएको छ, मलाई त यस्तो भएको छ भन्छौँ नि हामी साथी साथीमा। हेर्नुहोस्, त्यसै गरी यी दुई मित्रले आफ्ना कुरा सबै बताउँथे, राम्रा कुरा नराम्रा कुरा सबै भन्थे। र दुवै देवर्षि र पर्वत मुनि आफ्नो इच्छा अनुसार भ्रमण गर्न लागे। र वर्षा लागिसकेको थियो, अलिकति वर्षा, बर्खा ऋतु हेर्नुहोस् लागिसकेको थियो। अब किन कतै घुम्ने, बर्खामा धेरै बाहिर जानु पनि हुँदैन। यहाँ राजा के छन्, राजा सञ्जय छन्। हेर्नुहोस्, राजाका दरबारमा जाउँ न, त्यहाँ गएर हामी बसौँ भनेर अब 4 महिना बर्खामा नहिँडौँ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यति देवी भागवत ज्ञानको पुञ्ज हो यहाँ बताइएको छ। वार्षिकास चतुरो मासो दुर्गमा पति सर्वदा, बर्खा महिनाको 4 महिना यिनीहरू हिँड्नु हुँदैन, बर्खामा बाहिर जानु हुँदैन, आफ्नै घरमै बस्नुपर्छ। श्रावण भदौ भनिन्छ नि बर्खा महिना, त्यो महिनामा बाहिर जानु हुँदैन, बाहिर गयो भने दुःख हुन्छ, खोला नाला बढेका हुन्छन्, ज्यान जोखिममा पर्छ। त्यसैले यो बर्खा महिना सञ्जय राजा कहाँ हामी बसौँ र भगवानको गुणगान गरेर बसौँ। देवर्षि नारदको त के हुन्छ, वीणा हुन्छ होइन, वीणामा सधैँ भगवानको नारायणको कीर्तन गरिरहनुहुन्छ। हेर्नुहोस्, र उहाँ सञ्जय राजा कहाँ आनन्दले भगवानको भजन कीर्तन गर्दै दुवै बस्न थाले। हेर्नुहोस्, र त्यहाँ राजकुमारी थिइन्, हेर्नुहोस्, दमयन्ती, राजा सञ्जयकै छोरीको नाम थियो दमयन्ती। र दमयन्तीलाई भने, नानी यी देवर्षिहरू आउनुभएको छ, उहाँको भोजन पानी सबै व्यवस्थापन गर्नु है। हेर्नुहोस्, पहिलेका शासकहरू छोरीलाई व्यवहारिक ज्ञान पनि दिन्थे। अतिथि देवो भव, के राजाकी छोरी हुने बित्तिकै काम गर्नु पर्दैन र? काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। हेर्नु, ड्युटी is God भनिन्छ, त्यही हो भगवान भनेको, कर्तव्य नै भगवान हो। हेर्नुहोस्, छोरीलाई सबै भने उनीहरूको खान पिउने बस्ने सबै व्यवस्थापन राम्रोसँग होस् है, तिमीले विशेष दृष्टि दिनुपर्छ। हेर्नुहोस्, र सबै भोजन पानीको सबै व्यवस्था दमयन्तीले गर्थिन् आफ्नो घरमा आएका पाहुनाहरूलाई। हेर्नुहोस्, र उहाँहरू चाहिँ आफ्नो सामगान, वीणाबाट सामगान गर्नुहुन्थे देवर्षि नारद। उनी लट्ठ पर्थिन्, भगवानको दिव्य चरित्रहरू श्रवण गराउँथे। उनलाई त्यो भगवानको चरित्रमा उनको मन चित्त लागिसकेको थियो। हेर्नुहोस्, तर देवर्षि नारदले मिठो गान गरेको हुनाले दमयन्तीले भित्रभित्रै देवर्षिलाई मन पराउन लागिन्। हेर्नुहोस्, आपत। अब देवर्षि नारदले भनेनन्, प्रतिज्ञा के थियो? दुवैले गोप्य कुरा मनमा नराख्ने। हेर्नुहोस्, पहिले के गर्थिन् दमयन्ती? दुवैलाई गर्मी महिनामा चिसो पानी दिन्थिन्, होइन, मोही दही दिन्थिन्। मोही भन्छन् नि, थाहा छ अघि, दही चिसो, गर्मी महिनामा चिसोको आवश्यकता पर्दछ, होइन। फलफुलहरू बराबर समान गरेर दिन्थिन्। अब यिनमा विषमता आयो, किनकि दमयन्तीले नारदलाई मन पराउँथिन्। नारदलाई चिसो पानी दिइन् भने पर्वतलाई तातो पानी दिन्थिन् गर्मी महिनामा। हेर्नुहोस्, मिठो मिठो खानेकुरा नारदलाई दिन्थिन्, पर्वत मुनिलाई त्यति गर्दिनथिन्। थाहा पाइहालिन्छ नि, सँगै बसेको मान्छेलाई, सँगै खाना बसेको मान्छेलाई एउटालाई चाहिँ मेवा मिष्ठान, एउटालाई चाहिँ कम भयो भने थाहा पाइँदैन। उसलाई यति सब्जी दिएछ, यसलाई यति दिएछ। पर्वत मुनिले थाहा पाइहाले, यहाँ केही दालमा कुछ कुछ गडबडी आयो भन्छ नि, काला आयो भन्छ नि। हेर्नुहोस्, यहाँ केही गडबडी भएको छ भनेर पर्वत मुनिले थाहा पाए। हेर्नुहोस्, किनकि नभए यस्तो नभएको भए दमयन्तीले हामी दुईमाथि त्यति एक समानताको व्यवहार गर्ने आज असमान व्यवहार गर्दैछिन्। तर देवर्षि नारदले भनेनन् पर्वत मुनिलाई। हेर्नुहोस्, अनि पर्वत मुनिले नि भने, क्या हो नारद, प्रतिज्ञा के थियो नि, खै बिर्सियौ? तिमीले मलाई गोप्य कुरा लुकाउँदैछौ, मैले थाहा पाइसकेँ तिमीहरूको दुईका बिचमा चक्कर चल्दैछ। हेर्नुहोस्, पर्वत मुनिले नै भने। हेर्नुहोस्, अनि उनले अत्यन्त मन पराइरहेकी थिइन्। हेर्नुहोस् दमयन्तीले। अब यहाँ पर्वत मुनिलाई खपी नसक्नु भयो। हेर्नुहोस्, यस्तो विषमता किन? हामी त जे भने पनि एकले अर्कालाई बताउने भनेको त्यो भएन। ल नारद, अब तिमीलाई म श्राप दिन्छु, तिम्रो मुख बाँदरको जस्तो होस्। हेर्नुहोस्, पर्वत मुनिले देवर्षि नारदलाई श्राप दिए। अब यिनले पनि के भने देवर्षि नारदले, तिमी पनि अब तिमी स्वर्ग जान पाउँदैनौ, तिमीले पनि यही मर्त्यमण्डलमा भट्किरहनु पर्छ। हेर्नुहोस्, दुवैले दुवैलाई श्राप दिए, दुवै अलग्गिए। हेर्नुहोस्, पर्वत मुनि देवर्षि नारदलाई छोडेर सञ्जयको दरबारबाट गए। हेर्नुहोस्, यहाँ बादरमुखे नारद त्यही सञ्जय राजाकै बस्न थाले। हेर्नुहोस्, अब यता दमयन्ती ठुली भएकी थिइन्, विवाह गर्ने उमेर भएको थियो। राजा सञ्जयले मन्त्रीहरूसँग सल्लाह गरे, मेरी छोरीलाई केही एउटा उपयुक्त वर, कुलम च शीलम च वपुर्वयं च विद्यां च बुद्धिं च सनातनां च। हेर्नुहोस्, हाम्रो शास्त्रमा के लेखेको छ? छोरी दिँदाखेरि सातवटा गुण विचार गर्नुपर्छ, होइन? कुल खानदान मिल्छ कि मिल्दैन? ज्वाइँ नारायण एकदम धनी छ, कन्या चाहिँ गरिब छन् भने त्यहाँ पनि दिन हुँदैन। मेरी छोरी पढेकी छन्, ज्वाइँ नारायण अपठित छन् भने पनि दिन हुँदैन। कुल, शील, शरीर, उमेर सबै हेर्नु छ। आएको स्रोत छ कि छैन? मेरी छोरीलाई यसले पाल्न सक्छ कि सक्दैन? छोरी दिँदाखेरि, बुहारी ल्याउँदाखेरि यी कुरा विचार गर्नुपर्छ। शास्त्रले बताएको, तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहार्यसि। हेर्नुहोस् त, हामीले के गर्नुपर्छ जीवनमा? हाम्रा शास्त्रहरूले त हेर्नुहोस् हामीलाई आध्यात्मिक ज्ञान, व्यवहारिक ज्ञान, अमृत ज्ञान सबै कुरा दिएको छ। तर के गर्ने, हामी शास्त्रै पढ्दैनौँ। मैले कतिचोटि भनिसकेँ, खालि फेसबुकमा झुन्डिन्छौँ। हो, समय निकालेर पढ्नुपर्छ। यति ज्ञानको अमृतको भण्डार हो हाम्रो शास्त्रहरू। कमसे कम दिनको एक अध्याय नभए पनि चौथाइ श्लोक, एक श्लोक, आधा श्लोक भए पनि हामीले गीता, भागवत, देवी भागवत, रामायण केही न केही हामीले अध्ययन गर्नै पर्छ। हेर्नुहोस्, अब मेरो छोरीलाई दमयन्तीलाई पनि त्यस्तै ज्वाइँ नारायण चाहिएको छ। दमयन्ती मन्त्रीले के भने, यति सुन्दरी छन्, सेवाकी प्रतिमूर्ति छन्, अनेकौं राजकुमारहरू पाइहालिन्छ नि भनेर मन्त्रीले राजा समक्ष भने।
जब दमयन्तीले थाहा पाइन्, ओहो मेरो विवाह त अन्तै पो गरिँदै रहेछ, उनले धाई आमालाई भनिन्, माता मैले त मनले, यो मनले देवर्षि नारदलाई नै पतिको रूपमा वरण गरिसकेको छु, अब म अन्य राजकुमारको पत्नी बन्न चाहन्न। बाल हठ, छोरीको हठ डरलाग्दो हुन्छ, त्यसलाई दिनु भएन भने म जीवन समाप्त पारिदिन्छु। हेर्नु त, अहिले प्रेमको कारणले कति अन्धा भएका छन्, एउटै पासो लगाएर पनि मरेको हामीले देखेका छौँ, है छैन? त्रिशुलीमा हाम फालेका, जोडी नै फेवातालमा हाम फालेछन्, हेर्नुहोस्, जोडी नै बाँधिएर, हेर्नुहोस् त, खै सहनशीलता अहिले मान्छेमा छैन। देहोयम मानुषो राजन, हेर्नुहोस् यो देह कति दुःख गरेर भगवानसँग प्राप्त गरेको, सर्वार्थ वध सम्पदा। हेर्नु त, यो शरीरलाई कहिले पनि आत्महत्या गर्नु हुँदैन, त्यो पनि बताएको छ, मैले हिजो भनिसकेँ। कहिले पनि आत्महत्या गर्नु हुँदैन। आत्महत्या गर्नेको त शास्त्रले मैले हिजो पनि भने क्रिया गर्नु पर्दैन। हेर्नुहोस्, जसले आत्महत्या गर्छ त्यो हो, माता पिताले आफ्ना सन्ततिले आफ्ना वंशले उसको उद्धार होस् भनेर गरिदिन्छन्, हेर्नुहोस्। तर यतिसम्म आत्महत्या गरेको मान्छेको क्रियै गर्नु पर्दैन। उसले हेर्नुहोस् त, मरण कति दुःखदायी हुन्छ, मरण मर्दा जन्मदा साह्रै दुःख हुन्छ। हेर्नुहोस्, त्यो दुःख एकातिर मर्दा पनि दुःख, परलोकमा पनि यसको दुर्गति हुन्छ, नरकगामी हुन्छ, ऊ तर्दैन। हाम्रो पूर्वीय दर्शनले यही नै बताएको छ, सर्वार्थ वध सर्वार्थ वध, त्यो कहिले पनि आफूलाई वध गर्नु हुँदैन। हेर्नु, चारै पुरुषार्थ, धर्म अर्थ काम मोक्ष, चारै पुरुषार्थ उसले समाप्त पार्यो। हेर्नुहोस्, कति सम्झाए दमयन्तीलाई, नानी तिमी यति दिव्य सुन्दरी छौ, लक्ष्मी स्वरूपा छौ, हैन, अब तिमी पनि त्यो बाँदर मुखेसँग विवाह गर्ने, के भन्छ समाजले? राजाकी छोरीले बाँदर मुखेसँग विवाह गरे, के भन्छ समाजले? समाजले हामीलाई नै नराम्रो ठान्छ। सञ्जयले त बाँदर मुखेलाई कहीँ ज्वाइँ भेटाएनछन् र आज बाँदर मुखेलाई दिए, अब मैले कति ताडना सहनु पर्दछ। तर छोरीको हठ कसैको केही लागेन, म अरूसँग त विवाह नै गर्दिनँ, हे पिताजी हाँसी खुसी मेरो कन्यादान देवर्षि नारदसँग गर्नुहोस्। मैले बुझेको छु देवर्षि नारद, म एउटा अध्यात्ममा रुचि भएकी नारी हुँ। देवर्षि नारदले जुन आफ्नो वीणामा सामगानको वादन गर्नुहुन्छ त्यसको मूल मर्म मैले बुझेको छु, हजुर जस्ता राजाले बुझेको हुँदैन। हेर्नुहोस्, उनले स्पष्ट भनिन्, मलाई त्यो वीणाबाट जुन अभिव्यक्त भएको त्यो सुन्दर गानले मलाई अत्यन्त आकर्षित गर्दछ। जसरी उनले बताएकी छन्, जसरी श्रीकृष्णले वेणु बजाउनुहुन्थ्यो, सारा गोपिनीहरू सारा काम धन्दा जस्ताको तस्तै छोडेर भगवानको त्यो वीणा वादनमा गएका थिए। हेर्नुहोस्, त्यसै गरी म पनि आकर्षित छु। तपाईहरूले त्यसको वीणाको त्यो गानको मर्म हे पिताजी हजुरले बुझ्न सक्नु भएको छैन, त्यसैले मेरो कन्यादान त्यही बाँदरमुखे नारदसँगै गरिदिनुहोस्। केही लागेन, पितामाताको केही लाग्छ त छोरीले भनेपछि? हेर्नुहोस्, के गर्ने आफ्नो सन्तान? हेर्नुहोस्, हाम्रो समाजमा पनि त्यही छ। हेर्नु भएको छ कि छैन? घटना भएको छ, यस्ता धेरै घटना भएको छ। हेर्नुहोस्, र केही जोड नलागेपछि शास्त्रीय विधि अनुरूप विवाह शास्त्र विधि अनुसार शुभ दिनमा शुभ साइतमा दमयन्तीको विवाह देवर्षि नारदसँग सम्पन्न भयो। यिनी दमयन्ती जसरी अनसुईयाले अत्रिको सेवा गरेकी थिइन्, अरुन्धतीले वशिष्ठको सेवा गरेकी थिइन्, त्यस्तै सेवा दमयन्तीले आफ्ना पतिदेव देवर्षि नारदको गर्न थालिन्। हेर्नुहोस्, अब एक दिन पर्वत घुम्दै घुम्दै फेरि आए, सञ्जय राजा कहाँ आए? उनी त बाँदर मुखेको पनि दमयन्तीले सेवा गरिरहेको देखे, दुःख लाग्यो। दमयन्ती यति सुन्दरी छन्, हेर्नुहोस् त कस्तो धन्य रहेछन् यी नारी। जुन सेवा पहिले गरेकी थिइन् त्यस्तै सेवा आज बाँदर मुखे स्वरूपमा पनि उनले गरिन्। उनले धन्यवाद दिए दमयन्तीलाई। हेर्नुहोस् त, धन्य यस्ती नारी हुनुपर्छ। पतिको स्वरूप सुन्दर हुँदा चाहिँ सेवा गर्ने, पति कुरूप हुँदा चाहिँ सेवा नगर्ने त्यो हुँदैन। हेर्नुहोस्, धन्य हुन् यी दमयन्ती। अब मैले यिनलाई श्राप मुक्त गरिदिनु पर्छ। हेर्नुहोस्, पर्वतलाई यो भावना, यो दिव्य भावना आयो। हेर्नुहोस्, र उनले के गरे त? आफूले पनि गल्तीको महसुस गरे र ल देवर्षि नारदको त्यो श्राप अब म हटाउन चाहन्छु। यसरी श्रापबाट देवर्षि नारदलाई बाँदर मुखेको श्रापबाट पर्वत मुनिले छुटकारा दिलाए र देवर्षि नारदले पनि पर्वतलाई दिएको श्राप, तिमीले मर्त्यमण्डलमै बस्नु पर्नेछ, अब तिमीलाई पनि दिएको श्रापबाट तिमीले पनि छुटकारा पायौ भनेर दुवै पुनि दुवैजना आ आफ्नो स्वरूपमा आए। हेर्नुहोस्, यहाँ के भन्यो त? क्रोधात भवति सम्मोह। मानिसले कहिले पनि क्रोध गर्नु हुँदैन, आवेगमा आउनु हुँदैन, यही भनेको छ। क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, ल स्मृति भ्रंशात बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति। हेर्नुहोस्, बुद्धि त्यो क्रोधले गर्दा आफूलाई नै सर्वनाश गर्दछ। हे तेरिका, हामी दुवैले क्रोध गरेर आज यो परिस्थितिमा आयौँ भनेर दुवै, हेर्नुहोस्, दुवै कसरी मोहमा परे। त्यसैले देवर्षि नारद पर्वत जस्ता त मोहमा परेका थिए भने हामी मानिसको त के कुरा र। श्रीमद् देवी भागवत महापुराणको जय।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, अति विशिष्ट व्यक्तित्वहरू, सन्त महन्तहरूको आगमन भइरहेको छ। पूज्य गुरुदेवहरूलाई हामी स्वागत गर्दछौँ। र टङ्क सर, टङ्क बुढाथोकी सर यता आउनु होला। र सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, भगवानको भक्तिसँग जोडिएर हामीले श्रीमद् देवी भागवत कथा श्रवण गरिरहेका छौँ। हाम्रा विशिष्ट गुरुदेवहरूको पनि आगमन भएको छ, हामी स्वागत गर्ने तयारीमा छौँ। यो बीचमा सृजनापुरी बागमती ललितपुर गोदावरीबाट रु 15,400 प्रदान गर्नुभएको छ। यसलाई ससम्मान सम्मान ग्रहणको लागि म अग्रभागमा आग्रह गर्दछु। सरला भण्डारी घिमिरे मध्यपुर ठिमीबाट रु 5500 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय दल कुमारी पराजुली लगायत सम्पूर्ण परिवारजन सिन्धुपाल्चोकबाट रु 5600 सम्मानको लागि आग्रह गर्दछु। लक्ष्मी रेग्मी धुनीबेसी धार्के धादिङबाट रु 5155 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। पार्वती आचार्य सपरिवार अत्यन्त श्रद्धाका साथ पेप्सी कोलाबा काठमाडौँबाट रु 7555। यसै गरी श्रद्धेय लेखबहादुर रथी खत्री लगायत सम्पूर्ण परिवारजन सोलुखुम्बुबाट रु 5010 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी किरण कुमार लगायत सम्पूर्ण परिवारजन किरण कुमार शाह जो माननीय हुनुहुन्छ रौतहटबाट 10,100 उहाँको परिवारबाट प्रदान भएको छ, सम्मानको लागि आग्रह गर्दछु।
यसैगरी मिठू देवी भण्डारी लगायत सम्पूर्ण परिवारजन मध्यपुर ठिमीबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यो बीचमा उमाकान्त गौतम लगायत सम्पूर्ण परिवारजन हेटौँडाबाट रु 5055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय सीता भारती लगायत सम्पूर्ण परिवारजन काठमाडौँ कालीमाटीबाट रु 15,515, एकपल्ट जोरदार ताली सम्मान। यसै गरी श्रद्धेय रामचन्द्र उपाध्याय तुलसा उपाध्याय लगायत सम्पूर्ण परिवारजन मध्यबिन्दु नगरपालिका 4 नवलपरासीबाट रु 5505 र सँगसँगै बीचमा भोजकुमारी रोक्का तारकेश्वर 8बाट रु 5005 सम्मानका लागि आग्रह गर्दछु। यसै श्रद्धेय हरिदेवी अधिकारी लगायत सम्पूर्ण परिवारजनले काठमाडौँ 4बाट रु 30,505 विशाल नगरबाट अत्यन्त श्रद्धावान हरिदेवी अधिकारी जो आजीवन सदस्य बनेर 30,505 प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै इन्द्रबहादुर अधिकारी लगायत सम्पूर्ण परिवारजन हरिदेवी अधिकारी बागमती काठमाडौँबाट रु 32,700 प्रदान गर्नुभएको छ, 800 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। चित्रकुमारी थापा लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 6550 सम्मानको लागि आग्रह गर्दछु। अम्बिका राज घिमिरे लगायत सम्पूर्ण परिवारजन चन्द्रगिरीबाट, चन्द्रगिरी काठमाडौँबाट रु 10,055 सम्मानको लागि आग्रह गर्दछु। सम्मानकै क्रममा यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन सुदर्शन नानीमैया खड्का लगायत सम्पूर्ण परिवारजन काठमाडौँ 25बाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। टेकबहादुर योग्य कुमारी जोशी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ भोजपुर देउराली षडानन्दबाट रु 5025 सम्मानको लागि आग्रह गर्दछु। चन्द्रकुमारी पाठक लगायत सम्पूर्ण परिवारजनले सङ्खुवा सभाबाट रु 5065 प्रदान गर्नुभएको छ, म सम्मानको लागि आग्रह गर्दछु। र सँगै सद्य श्रद्धालु भक्तजन खोटाङबाट सद्य पूर्व सैनिक बाबुराम राईले रु 5155 प्रदान गर्नुभएको छ, सबै दातालाई जोरदार सम्मान। यो बीचमा भक्तपुर गुन्डुबाट परम पूज्य अरविन्द शास्त्री गौतम गुरुदेवको आगमन भएको छ। गुरुदेवलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। एक विशेष सम्मान, जोरदार सम्मान। मलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगै पवन केसी लगायत सम्पूर्ण परिवारजन महालक्ष्मी नगरपालिका 1बाट अत्यन्त श्रद्धाका साथ रु 7005 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार तालीले सम्मान। र हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धाका साथ अति पूजनीय सम्मानित विभिन्न क्षेत्रका मठाधीश, पीठाधीश, महन्त, सन्त, अति विशिष्ट व्यक्तित्वहरूलाई हामीले यो बीचमा स्वागत गर्ने मौका पाइरहेका छौँ। भगवान आराध्य देवको परम सान्निध्यमा मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित यो विशिष्ट ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ गत आषाढ 28 गते कोटिहोमको पूर्वाङ्ग, 29 गते कोटिहोम हवन आदि कर्मको आरम्भ र श्रावण 1 गते औपचारिक रूपमा कथाको समुद्घाटन सँगै आज हामी कथाको 22औं दिनमा प्रवेश गरेका छौँ। म सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, यो दिव्य साँच्चै एउटा ऐतिहासिक धरोहर पाशुपत क्षेत्र संसारका कुनै पनि मठ मन्दिर पुगे पनि एकपटक पशुपति नआउँदासम्म, यहाँको दर्शन नगर्दासम्म हामीले मुक्ति गतिमुक्तिको बाटो पाउँदैनौँ भन्ने विषय त शास्त्रमा हामीले अध्ययन गरिरहेका छौँ। यो पावन धरा पशुपति क्षेत्रमा मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित यो ऐतिहासिक पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ साँच्चै दिव्य भव्य र ऐतिहासिक ढङ्गबाट अगाडि बढिरहेको छ। र अहिले भर्खरै माननीयज्यूले जुन कुरा जोड्नुभयो, वैदिक सनातन धर्म जोगाउनका निम्ति, धर्म रक्षाका निम्ति यस्ता खालका अनुष्ठानहरू भइरहनुपर्छ। यो अनुष्ठानले हामीलाई ऊर्जा दिन्छ, हामीलाई उत्सवमय वातावरण सिर्जना गर्छ र जीवन जिउने कला पनि सँगै सिकाएको हुन्छ। त्यसैले पनि यसको महत्त्व र गरिमा अलग छ आदरणीय महानुभावहरू। र सबै विशिष्ट व्यक्तित्वहरूलाई हामी स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ।
र हरेक क्षेत्रबाट, चाहे त्यो शिक्षा क्षेत्रबाट होस्, चाहे त्यो स्वास्थ्य क्षेत्रबाट होस्, चाहे देशको उच्च ओहदाबाट होस्, हरेक ठाउँबाट व्यक्तित्वहरूको आगमन भइरहेको छ र यसलाई दिव्य बनाउनको लागि सबै व्यक्तित्वहरूको भूमिका उत्तिकै उल्लेखनीय र उदाहरणीय छ।
राधे राधे राधे। ठिक छ बा, वशिष्ठ गोत्र, वशिष्ठ।
जय श्री राधे। राष्ट्रदेव पशुपतिनाथ भगवानको, बागमती माताको, गुहेश्वरी माताको। म सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, विशेष गरी यहाँ दिव्य कोटि हवन, कोटि होम कैलाश डाँडामा हाम्रा अति विशिष्ट विद्वान ब्राह्मण देवताहरूले भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट विभिन्न प्रकृतिका जडीबुटी र सँगसँगै जौ, तिल, काजु, किसमिस, बदाम जस्ता धेरै चिजहरूका साथमा शुद्ध गाईको घिउबाट पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट हवन गरिराख्नु भएको छ। त्यो दिव्य ठाउँमा ब्राह्मण देवताले एकातर्फ हवन गरिराख्नु भएको छ भने अर्कोतर्फ मञ्चमा राष्ट्रिय कलाकारहरूसहित परमपूज्य प्रातः स्मरणीय, जसलाई टेलिभिजनको माध्यमबाट पनि हामी धेरै पटक देख्छौँ, पूज्य ओम प्रकाश सुवेदीका मुखारबिन्दबाट हामीले श्रीमद् भागवत कथा श्रवण गरिरहेका छौँ। र सँगसँगै तल भुवनेश्वरी मन्दिर नजिक 1.25 करोड पार्थिव शिवलिङ्ग, त्यो पनि बेलपत्रको माध्यमबाट पूजन भइरहेको छ।
ठिक छ बा, ठिक छ। हो।
त्यहाँ परमपूज्य अमृत शरण देवाचार्यजी गुरुदेवका मुखारबिन्दबाट हामीले नेपाल महात्म्य कथा श्रवण गरिरहेका छौँ र 1.25 करोड पार्थिव शिवलिङ्गको पूजन भइरहेको छ। एकातर्फ भगवानको कृपा स्वरूप सुमार्गी भवन अगाडि 108 श्रीमद् भागवत पाठ पारायणको कर्म चलिरहेको छ। त्यहाँ रुद्राभिषेक, महारुद्राभिषेक, लघु रुद्राभिषेक लगायत 84 पूजन, ग्रह शान्ति, विविध खालका कर्महरू चलिरहेको छ। अर्कोतर्फ यही हंस मण्डपमा जुन खालको कथासहित अगाडिपट्टि बाबा आमाको 84 पूजनदेखि तुलादानका कर्महरू, सामूहिक तुलादान, किनकि आफ्ना बुबा आमालाई हामीले श्रद्धाका साथ हाम्रो वैदिक सनातन परम्परा अनुसार तुलादानको कर्ममा जोडेका छौँ। र अर्कोतर्फ 1008 शालग्राम भगवानको परिक्रमा, सके 1008 पटक, नभए 108 पटक, सक्दै नसके हामीले 8 पटक र नसके 1 पटक भए पनि भगवानको परिक्रमा गर्नुपर्छ। र सँगसँगै दिव्य तण्डुलाचल, जहाँ प्रविधि मैत्री तण्डुलाचल, घरको अन्न शुद्धिका निम्ति पनि तण्डुलाचलमा चामल चढाउनु भएको छ यहाँहरूले। र सँगसँगै दिव्य कलशको परिक्रमा गर्नुहोला। र अर्को कुरा मैले अगाडि धेरै पटक हामी जोड्छौँ, यहाँ शोभा कलश यात्रामा गत आषाढ 31 गते तपाईँ आफैले बोकेको कलश, जहाँ हरिद्वारदेखि, काशीदेखि र सँगसँगै काली गण्डकीदेखि लिएर बाराहा क्षेत्रदेखि यहाँको सुन्दरी जलदेखि लिएर बागमतीसम्मको जल, विश्वका महत्त्वपूर्ण तीर्थहरूको जल यहाँ राखिएको छ। लाखौँ वैदिक मन्त्रद्वारा अभिमन्त्रित जल तपाईँ घरमा लगेर अभिषेक गर्दा, सिञ्चन गर्नाले तपाईँको आयु आरोग्यता बढ्ने र त्यस्ता दुष्टात्माहरूले प्रवेश नपाउने हाम्रो वैदिक सनातन परम्परा छ नि त। यहाँले कलश नाम नटिपाउनु भएको भए नाम टिपाउनु होला, सचिवालय ततर्फ छ। पछि फेरि मैले कलश पाइनँ भनेर तपाईँहरू गुनासो गर्ने ठाउँ नरहोस्। म विशेष यहाँहरूलाई आग्रह गर्दछु, अनुरोध गर्दछु यो आग्रह। र सँगै अर्को मैले विशेष निवेदन के गर्छु भने बाबा आमा, कि साना साना नानी बाबु जसलाई अहिले भाडाको घरमा, रेन्टको घरमा राखिया छ, तिनीहरूलाई पछि हामी आफै भवन निर्माण गरेर, तपाईँ हाम्रो आफ्नै दान दक्षिणाले भवन निर्माण गरेर आफ्नै आफ्नै घर हो भन्ने भावना जागृत गर्नका निम्ति जुन आश्रम निर्माण हुँदैछ, एकातर्फ ललितपुर जिल्लामा, अर्कोतर्फ बाबा आमा जो घरबाट तिरस्कृत हुनुभयो उहाँहरूलाई मानव सेवा फाउन्डेसनले जो एउटा सम्मान दिएको छ, उहाँहरू बस्ने आश्रम निर्माण यद्यपि मानव सेवा फाउन्डेसनले 3 रोपनी जग्गा पनि लिइसकेका छ भक्तपुर जिल्ला चाँगु नारायण 9 ताथलीमा।
कमसेकम त्यो भवन निर्माण भइरहँदा एउटा इट्टा भए पनि यहाँहरूको परोस् भन्ने हामी चाहन्छौँ। र सँगै सके त सबैले शिलालेखमा नाम लेख्ने गरी सहयोग गरौँ र सबै मानव सेवा फाउन्डेसन जस्तो यो विशाल अहिले कर्मको माध्यमबाट सारा विश्वव्यापी रूपमा मानव सेवा फाउन्डेसनको चर्चा छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनाऊँ र यो विशाल अनुष्ठानको मूलकर्ता बनाऊँ र सँगसँगै ती 82 जना बालबालिकामध्ये एकजनाको अभिभावक अवश्य बनाऊँ। यहाँलाई म विशेष आग्रह गर्दछु। बारम्बार हामी भनेका छौँ, दान रहरले गर्नुहोस् तर करले नगर्नुहोस्, ऋण खोजेर पनि नगर्नुहोस्। तर यत्रो पुण्य कर्ममा आइसकेपछि आफूले जीवनमा कमाएको दशांश यस्तै कर्ममा सहयोग गर्ने हो। मानव सेवाभन्दा ठुलो दुनियाँमा अरू कुनै सेवा छैन। यहाँलाई म विशेष विशेष आग्रह गर्दछु। यो बिचमा हाम्रो बिचमा विश्व हिन्दू महासङ्घबाट अति आदरणीय जो मुगु जिल्लाबाट ज्ञान प्रसाद भट्टज्यूको आगमन भएको छ। यहाँ अत्यन्त श्रद्धावान व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, र यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषदबाट सरिता देवी भट्ट यहाँको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सानुराम रिसालज्यू यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु र भीम विशीज्यू यहाँलाई पनि म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। अति विशिष्ट व्यक्तित्वहरूलाई सम्मान छ, स्वागत छ र सबैलाई हामी सम्मान गरिरहेका छौँ आदरणीय महानुभावहरू। र माथि मञ्चमा खट्ने हाम्रो बहिनीहरू, यदि कसैको यहाँ हाम्रो अतिथिहरूको नाम छुटेको भए कृपया छिटोभन्दा छिटो यहाँ ल्याउनु होला अगाडि, म अनुरोध गर्दछु। र सबैप्रति सम्मान छ, किनकि हाम्रो उद्देश्य त यहाँ कलाकारदेखि लिएर राजनीतिज्ञदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर आमा समूहका दिदीबहिनीदेखि लिएर टोल विकास संस्थासँग जोडिनुभएका जनप्रतिनिधिहरू, हरेक व्यक्तित्वहरूलाई सम्मान हामी गर्दै आएका छौँ। कहीँ कतै कसैको सम्मानमा कमी नहोस् भन्ने हाम्रो पनि चाहना हो र सबै सबै विशिष्ट व्यक्तित्वहरूलाई हामी सम्मान गर्छौँ। सबैको हृदयको हरि जागोस्, किनकि यत्रो विशाल अनुष्ठानमा अब आगामी दिनमा सहभागी हुन पाइन्छ या पाइँदैन, केही ठेगान छैन। र बिचमा आदरणीय महानुभावहरू, मैले अगाडि पनि जोडेँ, हाम्रो आदरणीय गुरुदेव जो अरविन्द शास्त्री गौतम, अति विशिष्ट विद्वान भागवत आचार्य, गुरुदेवसँगै पाल्नुहुने हाम्रो अध्यक्ष नारायण प्रसाद नेउपानेजी, यहाँलाई सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। वरिष्ठ उपाध्यक्ष अर्जुन कुमार के हो, यसै गरी यादव प्रसाद गौतमज्यू, यहाँलाई जो प्रमुख अर्चक हुनुहुन्छ, यहाँलाई सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी सीता अधिकारीज्यू, सुमित्रा पौडेलज्यू, उमा दाहालज्यू र होमादेवी गौतमज्यू र सबैलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। अति विशिष्ट विद्वान गुरुदेवहरूको यहाँ आगमन भइरहेको छ। लेख्दा अलि प्रष्ट लेख्नु है नानीहरू, हजुरहरूले हेर्नु होला, आफूहरूले हेर्नु। र विशेष गरी हेर्नुहोस् त कस्तो कस्तो संयोग छ यहाँ। यो दृश्य तपाईँले देख्नुभयो, व्हिल चेयरमा बसेर कतिपय आमा बाबाहरू व्हिल चेयरमा बसेर यो दिव्य कोटी होमको दर्शन गर्न आउनुहुन्छ र कतिपय अक्सिजन सिलिन्डर सहित हस्पिटलबाट, अक्सिजन सिलिन्डर लिएर हस्पिटलबाट यहाँ कोटी होमको दर्शनका लागि आउनुहुन्छ। यति आस्था र विश्वास छ हाम्रो धर्ममा। त्यसैले जीवनमा सबैभन्दा खुसी प्राप्ति हुने कुनै आधार छ भने मनलाई शान्ति गराउनुपर्छ कि मन शान्त भयो भने धनभन्दा मन ठुलो कुरा हो। त्यसैले सबैलाई जो जो पाल्नु भएको छ उहाँहरूलाई एकपल्ट जोरदार ताली सम्मान। शारीरिक रूपमा उहाँहरू सबल नहुनु होला, तर बौद्धिक रूपमा, धार्मिक रूपमा उहाँहरू जस्तो सबल अरू भेटिँदैन। एकपल्ट जोरदार ताली सम्मान, दिव्य सम्मान छ। यहाँहरूको हृदयको हरि सधैँ जागिराखोस्। म सबै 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 आदरणीय महानुभावहरू, र हामीले आज कथाको 22औं दिनमा प्रवेश गरिरहँदाखेरि अहिले अति विशिष्ट विद्वान जसले राष्ट्रको नेतृत्व तहमा बसेर पनि धर्म बचाउनुपर्छ भन्ने अभियानै जोड्नुभयो, जो वास्तवमा पूर्व मन्त्री पनि हो, मैले यहाँबाट बोल्दाखेरि भन्दाखेरि, र जसले हाम्रो अध्यात्मसँग जोडिएर धेरै मानिसलाई जीवन बाँच्न सक्ने प्रेरणा जगाउनु भएको छ, अति विशिष्ट विद्वान विदुषी परम पूजनीय प्रातःस्मरणीय परम वन्दनीय हामी सबैकी आस्थाकी धरोहर डाक्टर कान्ता भट्टराईलाई एकपल्ट सबैले जोरदार तालीले सम्मान। ओम विशेष सम्मान भाव व्यक्त गर्दै सबै विशिष्ट व्यक्तित्वहरू यो बीचमा श्रद्धेय निशान्त कणेल, सृजा कणेल लगायत सम्पूर्ण परिवारजन गुल्मी दरबार गाउँबाट रु 15,005 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। सबै दातालाई एकपटक सबैले जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। हाम्रो विश्व हिन्दू महासङ्घ जिल्ला अध्यक्ष मुगुबाट ज्ञानप्रसाद भट्टज्यू उपाध्याय, मैले अगाडि पनि नाम उद्घोष गरेँ, मुगुबाट आउनु भएको छ। विशेष एकचोटि उठाइदिनुहोस् त गुरुदेव, मुगुबाट आउनुभएका ज्ञानप्रसाद भट्टज्यू एकचोटि परिचित भइदिनुहोस् न उठेर। ल उहाँलाई जोरदार ताली सम्मान व्यक्त गर्नु। मुगुबाट यही कार्यक्रम सफल गराउन पाल्नु भएको छ। जय होस्, यही हो नि त सफलता भने। विशेष सम्मान छ र सबैप्रति सम्मान छ, किनकि एकले थुक्यो भने सुकेर जान्छ, हाम्रो भनाइ पनि छ नि त, हजारौँले थुक्यो भने नदी बन्छ। एकजनाले केही गर्न सकिँदैन, तर हजारौँ नागरिक जुटे भने त्यसले दिव्यता पाउँदो रहेछ, सफलता प्राप्ति हुँदो रहेछ भन्ने उदाहरण यो ऐतिहासिक पशुपति कोटी होम हेरे पुग्छ। यो कुम्भै हो। यद्यपि आज बिहान भीषण वर्षाका बीचमा पनि धेरै बाबा आमाहरू सायद यहाँ उपस्थित हुन सक्नु भएन, तैपनि उपस्थिति अब बाक्लो हुँदैछ। अब यो कथापछि पूज्य अन्तर्राष्ट्रिय कथावाचिका अति विशिष्ट विद्वान जो अहिले आफ्नो एउटा कलात्मक कलाको माध्यमबाट विज्ञान, दर्शन र अध्यात्मको माध्यमबाट जनजनको बिचमा प्रिय हुँदै हुनुहुन्छ हाम्रो चन्द्रकला सखीजी। यसै गरी सन्ध्याकालीन समयमा नेपालकै मात्र नभई विश्वकै सानी उमेरकी कथावाचिका, 9 वर्षकी कथावाचिका पूज्य अनुराधा पाण्डेजीबाट हामीले श्रीमद् भागवत कथा सुन्छौँ, चन्द्रकला सखीका मुखारबिन्दबाट रामकथा श्रवण गर्छौँ। यसैले अहिलेबाट राति 8 बजेसम्म यहाँ मञ्चीय कार्यक्रमहरू अगाडि बढिरहन्छन्। यो बीचमा गृहिणी महिला सङ्घ नेपालका अध्यक्ष अमृता शर्मा जो पुलचोक ललितपुरबाट पाल्नुभएको छ, उहाँले जुस पनि वितरण गर्नुभएको छ। सँगसँगै एउटा जोरदार तालीले सम्मान छ, यहाँलाई विशेष सम्मान छ। आदरणीय महानुभावहरू, सबैप्रति सम्मान भाव व्यक्त गर्दै अब केही बेर कथा प्रसङ्ग, त्यसपछि हामी आरतीमा प्रवेश गर्नेछौँ। कथा प्रसङ्गका लागि परम पूज्य माताजीलाई म आग्रह गर्दछु, सबैले भनौँ राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, भक्तवत्सल
जय।
जय हो,
भगवानको, दिव्य कोटि होमको।
जय
अब हामी कथा प्रसङ्गमा अगाडि बढ्छौँ। कथासँगै हामी आरतीमा प्रवेश गर्नेछौँ।
जय होस्,
यहाँहरू शान्त सौम्य धैर्य भएर बसिदिनु होला। नाच्न पर्ने ठाउँमा अप्ठ्यारो नमानिकन नाच्नु होला है। जो नाच्छ ऊ स्वस्थ भएर बाँच्छ। एउटा भजन कलाकार मित्रहरूले जोड्नुहुन्छ, त्यसपछि हामी कथामा प्रवेश गर्छौँ। एउटा विशेष भजनको लागि म आग्रह गर्दछु, त्यसपछि कथा।
श्रीमद् देवी भागवत महापुराणको, नेपाल जननीको, भगवान पशुपतिनाथको।
जय हो, जय हो,
जय जय हो,
हामी श्रीमद् देवी भागवत महापुराण भगवानका दिव्य चरित्रहरू श्रवण गर्दै आइरहेका छौँ। कति दिव्य सुन्दर जगदम्बिका भगवतीको कृपा हामीमाथि अवश्य नै बरसन्छ। हेर्नुहोस्, किनकि उहाँ आमा हुनुहुन्छ। आमा, हेर्नुहोस्, आमा भन्दा संसारमा कोही छ ठुलो? कोही पनि छैन। हेर्नुहोस्,
जय हो। आउनु श्रद्धालु भक्तजन, अब एउटा विशेष भजन।
हरि ओम। हरि भजनैले आनन्दमा छु अहिले, हे हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा, हरि भजनैले आनन्दमा छु अहिले। हरे हरि भजनैले हरि भजनैले आनन्दमा छु अहिले। हे भगवान हरि भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले। हरे हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लाने केही होइन। रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै आउला, रामलाई अघि लाउला, रामकै पछि मै हरे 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 रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला। हरे रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला, रामलाई अघि लाउला, रामकै पछि मै जाउला। हे भगवान रामलाई अघि लाउला, रामकै पछि मै जाउला, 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 मै जाउला। हरे हरे मानिसको जिन्दगानी कर्कलाको पानी, मानिसको जिन्दगानी कर्कलाको पानी, जस्तो जस्तो कर्म गर्छौँ त्यही हो साथमा लाने, खोइ त नि बाटो खनेको। स्वर्ग जाने भनेको खै त नि बाटो हरे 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 स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, स्वर्ग जाने भनेको खै त नि बाटो खनेको। स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, स्वर्ग जाने भनेको खै त नि बाटो, स्वर्ग जाने भनेको खै त नि बाटो खनेको। हे भगवान स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, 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 खनेको। हरे गोविन्द भगवान की
जय हो। ल सबैजना उठौँ, आरती अब हुँदैछ।
सबैजना आफ्नो स्थानबाट उठ्नुहोला, आरतीको समय छ र आरतीको कार्य अगाडि बढाउनको लागि म पूज्य सुरज गुरुमा अनुरोध गर्दछु, आग्रह गर्दछु।
ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणः मुखादग्निरजायत। जय
हरि ओम। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दश भुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता, दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
माता दुर्गा भवानीको, राजा सर्वेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथको।
महेश भासिनी सिंह विराजिनी दुःख विनाशिनी माता। महेश भासिनी सिंह विराजिनी दुःख विनाशिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय हो। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
हरिः ओम। आजनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगदोखिलस्य प्रसीद पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। सेवन्ति कामकुलचम्पकपाटलाब्जे पुन्नारदारदलबिन्दलशालपुष्पे बिल्वप्रभात तुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरिः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए देवी भागवत महापुराण की जय।
सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, यो अत्यन्त महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण घडी, भर्खरै मात्र हामीले श्रीमद् देवी भागवत कथा, आजको कथा सकेका छौँ र भोलि फेरि ठिक 8 बजे श्रीमद् देवी भागवत कथा हामीले श्रवण गर्ने सौभाग्य पाउनेछौँ। र अब केही बेरमै नेपाल आमाकी छोरी, जसले सानै उमेरमा अध्यात्मको मार्गमा लागेर हामी सबैलाई आह्लादित बनाउन सक्ने सामर्थ्यमा विकास गर्नुभयो, पूज्य चन्द्रकला सखीज्यूको आगमन हुँदैछ। उहाँका श्रीमुखबाट हामीले रामकथा, राममानस चरित्रमा आधारित रामकथा हामीले श्रवण गर्नेछौँ। र सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन, यहाँहरू सबैजना धैर्य भएर आनन्द तरिकाले बस्नुहोला। यहाँहरू सबैलाई म आग्रह गर्दछु। पूज्य विदुषी डाक्टर कान्ता भट्टराईज्यूलाई विशेष सम्मान। र समस्त श्रद्धेय श्रद्धालु भक्तजन, जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, यो दिव्य ऐतिहासिक पशुपति कोटीहोम अब केवल संस्थाको मात्र, आयोजक संस्थाको मात्र रहेन, यो सारा विश्ववासीका लागि 3 करोड नेपालीको सङ्कल्प जस्तै हो। र यसले विश्व कल्याण र राष्ट्र शान्तिका निम्ति र सँगै असहाय र घरबारविहीन बाबा आमालाई संरक्षण दिने महान हेतुका साथ यो अनुष्ठानको आयोजना भएको हो। र अब यति बेला हाम्रो बीचमा श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र सपरिवार सूर्य विनायक भक्तपुर गुड्डुबाट रु 15,005 प्रदान भएको छ। अध्यक्ष या प्रतिनिधि जो पाल्नु भएको छ, सम्मान ग्रहणको लागि मञ्चमा आउनुहोला र सँगसँगै मान्यज्यूलाई विशेष सम्मान छ। यो दिव्य आरती मान्यज्यूबाट आज प्रज्वलन भयो र सँगै उहाँले वैयक्तिक रूपबाट पनि यहाँ दान गर्नुभएको छ। एकचोटि जोरदार ताली सम्मान मान्यज्यूलाई, उहाँको परिवारलाई पनि। र श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र अध्यक्ष या प्रतिनिधि सम्मानको लागि मञ्चमा आइदिनु होला। र सँगसँगै आदरणीय महानुभावहरू, र अब हाम्रो धार्मिक वास्तवमा संसदमा संस्कृत भाषामा शपथ खाने त्यो गरिमामय संस्था संसदमा मान्य किरण शाहलाई एकपटक सबैले जोरदार तालीले सम्मान, निमन्त्रण र सरस स्वीकार गरेर पाल्नुभयो। यहाँलाई हार्दिक हार्दिक सम्मान छ, यहाँका सपरिवारलाई सम्मान छ, विशेष सम्मान छ। र आदरणीय महानुभावहरू, यो बीचमा आस्था महिला समूह परिवार कीर्तिपुर काठमाडौँबाट रु 5005 प्रदान गर्नुभएको छ। म सम्मानको लागि आग्रह गर्दछु। यसै वीरेन्द्र भक्त तिवारी, रमा तिवारी लगायत सम्पूर्ण परिवारजन, सरस्वती सरिता लगायत समस्त जन, जसले तारकेश्वर 3 जितपुर काठमाडौँबाट रु 25,579 प्रदान गर्नुभएको छ। एकपटक जोरदार सम्मान। कुल तथा गौतम गोत्रीय सम्पूर्ण पितृ उद्धार हेतु यो दान उहाँहरूले प्रदान गर्नुभएको छ र उहाँहरू आजीवन सदस्य बन्नुभएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, भगवानको शक्ति र भक्ति सधैँभरि मिलिराखोस्, यही हामी कामना गर्छौँ।
र आदरणीय महानुभावहरू, गणेशजी अब पूज्य माताजीलाई निवाससम्म पुर्याउने र सँगसँगै पूज्य देवीजीलाई विशेष कार्यक्रम स्थलमा ल्याउने, यहाँलाई विशेष हाम्रो सुरक्षा संयोजकलाई जोरदार ताली सम्मान छ। र सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, भक्ति माने शक्ति मिल्दो रहेछ, त्यो हामीले महसुस गरेका छौँ। पूज्य माताजीलाई विशेष सम्मान छ। र बाजागाजाका मित्रहरू एकदमै संयमित, संवेदनशील बनेर यो कर्मलाई अगाडि बढाउनुहोला। र विभिन्न पञ्चे बाजा यहाँ खटिराख्नु भएको छ, विभिन्न समूहहरू। र हामीले यो क्षणमा, यो घडीमा अति विशिष्ट व्यक्तित्वहरूलाई पनि पाएका छौँ आदरणीय महानुभावहरू। र दिव्य यो क्षणमा, दिव्य घडीमा समस्त आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्ने मौका मिलिरहेको छ। अब एउटा भजन कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ, त्यसपछि फेरि मञ्चीय कार्यक्रमलाई हामी विधिसङ्गत ढङ्गबाट अगाडि लैजानेछौँ।
जय हो राधा सर्वेश्वर भगवानको।
यो सन्दर्भ जोडिहाल्छु मैले। यो बिचमा हामी सबैका एउटा भजनको लागि म विशेष अनुरोध गर्दछु।
हरि हे शिवजीको व्रत, हे ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु। हे शिवजीको व्रत, ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु। हे शिवजीको व्रत,
ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु।
हे शिवजीको व्रत,
ध्यान तपस्या गर्दैछु, प्रभु शरण पर्दैछु।
हे शिवजीको व्रत,
ध्यान तपस्या गर्दैछु, प्रभु